अब यो रथलाई तीन पटक मन्दिर घुमाएर सहरका विभिन्न भागहरूमा परिक्रमा गराउने कार्यक्रम छ। यसैबीच मैले आजका विशिष्ट अतिथि नेपाली सेनाका बलाधिकृत रथी श्री सरोज प्रताप राणाज्यूलाई पाल्पाली मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। यसै गरी नेपाल गुठी संस्थानका अध्यक्षज्यूलाई शिवराज पण्डितज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुठी संस्थानका अध्यक्ष शिवराज पण्डित सर। धन्यवाद शिवराज पण्डित सर। अब हामी भगवतीको रथयात्रालाई यहाँबाट अवलोकन गर्नेछौँ र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो अवलोकन कार्यक्रममा स्वागत गर्दै अवलोकन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब यो रथलाई मन्दिरको वरिपरि तीन पटक घुमाएपछि हामीले सहरका विभिन्न भागहरूमा घुमाउनेछौँ। यो घुम्ने क्रममा सबैभन्दा अगाडि घन्टी रहनेछ, ढोल रहनेछ, पञ्चेबाजा रहनेछ, भजन समूह रहनेछ, त्यसपछि रथ, रथपछि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निजामती कर्मचारीको समूह, त्यसपछि पञ्चेबाजा, त्यसपछि विद्यालयका समूहहरू, त्यसपछि धिमे बाजा र त्यसपछि टोल विकास संस्थाहरू र हामी दर्शनका लागि सहभागी सम्पूर्ण जनसमुदायहरू रहनेछौँ। आजको यो 203 वर्ष पुरानो प्रचलन जो आफैमा एउटा ऐतिहासिक र सांस्कृतिक सम्पदा बनेको छ, यो सम्पदामा आज हामी एउटा अनौठो र महत्त्वपूर्ण संयोग पनि देखेका छौँ। कर्णेल उजिर सिंहले अङ्ग्रेज सेनालाई हराउँदा पाल्पाली जनताको पनि साथ थियो। पाल्पाली जनताको तर्फबाट सुन्नमा आए अनुसार दुईवटा निजी बटालियन तयार गरेर कर्णेल उजिर सिंहको दुईवटा बटालियनलाई युद्धमा मद्दत गरेको थियो। त्यही संयोग स्वरूप जनताको तर्फबाट आज हामीसँग मुख्यमन्त्री हुनुहुन्छ र सेनाको बहादुर सेनाको तर्फबाट आज हामीसँग नेपाली सेनाका बलाधिकृत रथी हुनुहुन्छ। एउटै मञ्चमा बसेर यो विजय उत्सवलाई अवलोकन गरिरहनु भएको छ। लाग्छ आजदेखि यो रथयात्राले एउटा नयाँ अध्याय पनि प्रारम्भ गरिनेछ। यहाँ गरिने हरेक क्रियाकलापमा लुम्बिनी प्रदेश व्यवस्थापन समिति, नेपाल कोटी संस्था, पुरातत्व विभाग, तानसेन नगरपालिका र स्थानीय सबै मिलेर जुन भगवतीको मन्दिरको पुनर्निर्माणको कुरा उठेको छ, यसलाई हामी यही वर्षमा सम्पन्न गर्न सक्षम हुनेछौँ।